नमस्कार है, म दार्जिलिङ पुलिस सोनादा ट्राफिक ओसी। विशेष गरी आज सिस्टरले अनुमति दिनुभएको थियो होली क्रस स्कुलमा प्यारेन्ट्स टिचर मिटिङको दिन हामीलाई एउटा अवेरनेस प्रोग्रामको गर्नको निम्ति एउटा अनुमति दिनुभएको थियो, जुन प्रोग्राम चाहिँ आज हामीले होली क्रस स्कुलमा गरिरहेछ है। विशेष गरी यो प्रोग्राम गर्नुको महत्त्व चाहिँ के छ भने एक्सिडेन्ट्सहरू धेरै मात्रामा बढेर गइरहेको छ, एक्सिडेन्ट्सहरू धेरै किसिमले भइरहेको छ, धेरै मान्छेले ज्यान गुमाउनु परिरहेछ। साथै अहिलेको घडीमा ड्रग्स एडिक्सन पनि धेरै बढिरहेको छ, ड्रग्सले पनि धेरै मानिसहरूको ज्यानहरू गुमाइरहेको छ है। यसले गर्दा नै मैले आज सिस्टरलाई अनुमति लिएर है होली क्रस स्कुलमा सेफ ड्राइभ सेभ लाइफ अनि ड्रग अवेरनेसको प्रोग्राम राखिएको थिएँ, जसमा आज प्यारेन्ट्सहरू पनि उपस्थित हुनुहुन्थ्यो, स्टुडेन्टहरू पनि उपस्थित हुनुहुन्थ्यो है। र उहाँहरूको बिचमा मैले यो सानो एउटा सेफ ड्राइभ सेभ लाइफ अनि ड्रग अवेरनेस प्रोग्राम राखेँ। ड्रग अवेरनेसको निम्ति मैले हेल्प रिहेबिलिटी सेन्टरबाट सिलगढीबाट त्यहाँको भाइहरूलाई बोलाएको थिएँ है। उहाँहरूले एउटा राम्रो नाटक प्रस्तुत गरिदिनु भयो, एडिक्सनले मानिसहरूलाई कसरी हानि गर्छ, कस्तो कस्तो हुन्छ, कसरी मानिसहरूले ज्यान गुमाएर जान्छ है, यो प्रस्तुत गरेर उहाँहरूले एउटा राम्रो नाटक देखाउनु भयो। साथै मैले पनि एउटा सेफ ड्राइभ सेभ लाइफको विषयमा एउटा सानो डकुमेन्ट्री बनाएको थिएँ है। त्यो डकुमेन्ट्री पनि नानीहरूको समक्ष राखिएको थिएँ, देखाएको थिएँ। कारण कस्तो दुर्घटना भन्ने कस्तो कस्तो हुन्छ, कस्तो कस्तो पाराले हुन्छ, त्यो लाइभ भिडियोजमाथि गरेर मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ है, त्यो पनि मैले राखिएको थिएँ है। र यो हेरेर निकै नै अलिकति भए पनि प्यारेन्ट्स भयो, स्टुडेन्ट्स भयो, अलिकति भए पनि जानकारी पाउनुभयो भन्ने आशा राख्दै है म।
र सबिनज्यू, पहिला पनि धेरैवटा प्रोग्रामहरू तपाईँले यो अर्गनाइज गर्नुभयो सोनादा सेक्टरमा, सेलेसन कलेज, न्यु लाइट हल होइन, आज यहाँ पनि गर्नुहुँदैछ है। के लाग्छ, कस्तो तपाईँको यो कार्यक्रम गरेको वापत कस्तो फिडब्याकहरू पाउनु
हजुर, विशेष गरी यो मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु है। कारण यो स्टेजमा मात्रै प्रोग्राम र त्यहाँ भित्र मात्रै प्रोग्राम नभएको कारण नभएर तपाईँहरूकै मार्फत नै यो धेरै मानिसहरूले यसमा जानकारी पनि प्राप्त गरिसक्नु भएको छ। कारण धेरैजना मानिसहरूले कुरा पनि गर्छ है, हामी ट्राफिक रुल्स फलो गर्नुपर्छ, एडिक्सनमा अहिले मानिसहरूले यस्तो समाजहरूले पनि मसँग आएर कुरा गर्न थालिसकेको छ है अहिले घडी। र कस्तो पाराले हुन्छ हाम्रो यहाँको जेनेरेसनलाई, नयाँ जेनेरेसन, सानो जेनेरेसनलाई राम्रो बाटोमा हिँडाउनुको निम्ति, साथै यो जग्गातिर दुर्घटना नहोस् भनेर कस्तो पाराले हामीले उपाय गर्नुपर्छ, धेरैजना मानिसहरू पनि आएर मसँग सम्पर्क गर्न थालिसकेको छ अहिले। र यसरी नै अझै म जबसम्म छु यहाँनिर है, तबसम्म यसरी नै मानिसहरूको निम्ति केही अलिकति भए पनि यस्तो प्रोग्रामहरू राखेर जानकारी दिन चाहिरहन्छु।
है? आज हजुरहरूले है एउटा प्यारेन्ट्स डे मिटिङको एउटा कार्यक्रम यहाँ आयोजना गर्नुभयो, साथसाथमा संयुक्त रूपमा ट्राफिक गार्ड्सको अवेरनेस लिएर पनि ट्राफिक गार्डसँग एउटा संयुक्त आयोजना गर्नुहुँदैछ है, के कस्तो रह्यो प्रोग्राम?
या टुडेस आजको जो प्रोग्राम हामीहरू राखेको थियौँ, यो चाहिँ हालाकि स्कुलमा चाहिँ हामीहरूलाई हर एक टर्म एक्जामको बादमा पेरेन्ट्स टिचर मिटिङ राख्छु। अन्त त्यहाँनिर चाहिँ हामीहरू स्टुडेन्टहरूको कस्तो उनीहरू एक्जाम गरेको छ भन्दाखेरि उनीहरूलाई एउटा जानकारी दिनुको लागि हामीहरू ग्रुपमै नै हुन्छ मिटिङ। ग्रुपमा सकेपछि उनीहरू क्लास क्लासमा गएर टिचरहरूसँग भेट गरेर
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भेटघाट गरेर उनीहरू आफ्नो रिजल्टको बारेमा जानकारी हासिल गर्नु हुन्छ उनीहरू पेरेन्ट्सहरू। अन्त यहाँ कमनमा यसपालि म एउटा भिन्दै प्रकारको मिटिङ हुन्छ भनेर हामीहरू यस्तो एरेन्ज गरेको थियौँ भनेर के रिजल्टको बारेमा जानकारी लिएर मात्र भएन, अर्को जानकारी पनि एकदमै नै अनिवार्य थियो पेरेन्ट्सहरूको लागि, स्टुडेन्टहरूको लागि। त्यसले गर्दा आजको जो पेरेन्ट्स मिटिङ थियो, छोटकरीमा हामीहरू उनीहरूको प्रोग्रेसको बारेमा भने, त्यसको पछाडि हामीहरू तीनटा विषय लिएर हामीहरू नानीहरूलाई, पेरेन्ट्सहरूलाई जानकारी दिएका छौँ। किनभने मलाई यस्तो लाग्दै थियो कि यो जानकारी एकदमै नै अनिवार्य थियो। जसरी नै म हेर्दैछु नानीहरूको जो पढाइमा जो ध्यान छैन, विचलित भइरहेको छ, ती तीन विषय एकदमै नै अनिवार्य थियो नानीहरूलाई एउटा पढाइमा ध्यान दिनुको लागि। अन्त फर्स्ट जो थियो हाम्रो सेफ ड्राइभिङ, किनभने नानीहरू टाढो टाढोबाट आउँछ, कतिजना भेहिकलमा आउँछ, कति दुर्घटना भइरहेको छ। हाम्रै स्कुलमा सङ्ख्या बेसी भएर पनि अलिकति यो असुविधा भइरहेको छ। त्यसले गर्दा यसको जानकारी दिनुको लागि पेरेन्ट्सहरूको लागि एकदमै नै अनिवार्य थियो। साथसाथ ड्राइभरहरूलाई पनि यसको जानकारी दिन अनिवार्य थियो, किनभने बेसी लाइफमा उनीहरू हरीमा हुन्छ, एकदमै म अगाडि जान्छु, म अगाडि जान्छु भनेर यस्तो यस्तो कन्डिसनमा के हुन्छ, दुर्घटना हुन्छै हुन्छ। त्यसले यो जानकारी दिनुको लागि हामीहरू राखेको थियौँ। दोस्रो के थियो भन्दाखेरि साइबर क्राइम। हाम्रो कतिजना नानीहरू यसको पनि एउटा के हुन्छ भिक्टिम भइरहेको छ, त्यसको जानकारी दिनु एकदमै नै अनिवार्य थियो पेरेन्ट्सहरूको लागि, पेरेन्ट्सहरूलाई तथा नानीहरूलाई। तेस्रो के भन्दा चाहिँ एडिक्सन। एडिक्सनले गर्दा आज नानीहरूको जीवन एकदमै नै उथलपुथल भइरहेको छ। एक यो यसको जीवन बनाउनुको लागि यो एउटा नाटकको रूपमा हाम्रो भाइहरू यहाँ आज प्रस्तुत गर्नुभएको थियो। यहाँको ओसी सरको निगरानीमा, उनीहरू सरको under the leadership of OC sir in Sonada outpost यो आजको जो प्रोग्राम थियो एकदमै नै राम्रो भयो। अन्त नानीहरू अन्त पेरेन्ट्सहरू मलाई लागिरहेको छु, आशा गरिरहेको छु धेरै कुरा उनीहरूलाई सिक्नु पाउनु मौका पाएको थियो। सायद भविष्यमा केही सुधार आउँछ होला भनी म यहाँ आशामा बसिरहेको छु।
टिचर्स अनि यहाँ आउनुभएका प्यारेन्ट्सहरू साथै नानीहरू, आज हामी सोनादा ट्राफिकद्वारा सेफ ड्राइभ सेफ लाइफ अनि ड्रग अवेरनेसको प्रोग्राम राखिरहेको छु यहाँ स्कुलमा। कारण किनभने धेरै मानिसहरूले यहाँ एक्सिडेन्ट भएर ज्यान गुमाएर गइरहेको छ अनि धेरै नानीहरू ड्रग्स खाएर अलमल्ल भएर धेरै नानीहरूले पनि ज्यान गुमाइरहेको छ है। त्यसलाई नै उयो गरेर हामी यो दार्जिलिङ पुलिसले यसरी अवेरनेस प्रोग्रामहरू चलाइरहेन्छ र म कम्ती समय हुनुको कारणले गर्दा म बेसी बोल्न चाहदिनँ है। तपाईँहरूलाई यो सेफ ड्राइभ सेफ लाइफको बारेमा सानो एउटा मैले डकुमेन्ट्री फिल्म बनाएको छु है। त्यो फिल्म हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। फिल्म देखाउन चाहँदैछु है तपाईँहरूलाई।
यो सभाबाट म स्कुल प्रधानाध्यापिका अभिभावकहरू समक्ष अनुरोध गर्न चाहन्छु कि आफ्ना नानीहरूलाई घरमा पनि नियमित रूपमा अध्ययन गर्नमा सहयोग गर्नुहोस् र उनीहरूलाई सही मार्गदर्शन दिनुहोस्। तपाईहरूको यस प्रकारको सहकार्य र सहयोगले हाम्रा विद्यार्थीहरूलाई अघि बढ्नमा धेरै सहयोग पुर्याउनु हुनेछन्। जुन विद्यार्थी वर्गले धेरै विषयमा कम अङ्क ल्याएर असफल भएका छन्, ती विद्यार्थी वर्गका अभिभावकहरूले यी निम्नलिखित कुराहरूमा ध्यान दिन आवश्यक छन्। हुन त कतिपल्ट म त्यही कुराहरू रिपिट गरेको छु, तर जबसम्म रिमाइन्डर हुँदैन हामीहरू भुलेको हुन्छ कति कुराहरू। त्यसले गर्दा जहिले पनि हामीहरूको मिटिङ हुन्छ हामीहरू रिपिट गर्दैछु अवेर हुनुको लागि। फर्स्ट, पढाइको समय तालिका बनाउनुहोस्। घरमा नानीहरूका निम्ति प्रत्येक दिन नै कति समयसम्म पढ्ने भन्ने तालिका बनाइदिनुहोस्।
जसबाट पनि हामीले उनीहरूको पढाइलाई सुव्यवस्थित बनाउन सक्छौँ। यस प्रकारले हजुरहरूलाई नानीहरूलाई पढाइ विषयमा सहयोग पुर्याउनुहोस्। सेकेन्डली, कमजोर विषयहरू पत्तो लगाउनुहोस्। घरमा तपाईहरू आफ्नो नानीसँग बसेर कुराकानी गर्नुहोस्। नानीलाई कुन विषय गाह्रो र साह्रो लाग्छ त्यसबारे राम्रै जानकारी लिनुहोस् अनि त्यही विषयका शिक्षक शिक्षिकासँग भेट गरी सहयोग लिनुहोस्। यसो गर्दा नानीलाई धेरै राम्रो हुन्छ। थर्डली, ध्यान भङ्ग गर्ने कुराहरू हटाउनुहोस्। नानीहरूलाई पढ्ने समयमा धेरै मोबाइल चलाउनु, भिडियो गेम खेल्नु, टिभी हेर्नु आदि कम गराइदिनुहोस्। सकेसम्म मोबाइल चलाउन नदिनुहोस्। मोबाइलबाट टाढै राख्नुहोस्। यसो गर्नाले नानीको पढाइमा ध्यान जानेछ र असल अङ्क ल्याउनमा मद्दत हुनेछ। भन्नु चाहन्छु, किनभने यस्तो प्रोग्राम हुँदाले गर्दा अलिक टाइम लाग्छ, तर यो तपाईहरूको लागि, तपाईहरूको नानीहरूको लागि एकदमै नै अनिवार्य छ। त्यसले गर्दा जब समय लगिन्छ कृपया गरी अलिकति पेसेन्ट हुनैपर्छ सबैजनाको लागि। सबैजनाको सहयोगको लागि म एकदमै धन्यवाद दिँदैछु। अलिकति डिसिप्लिनमा बसिदिनु होला। नमस्कार आदरणीय अभिभावकवृन्द, सर्वप्रथम यस बैठकमा उपस्थित हुनुभएका सबै अभिभावक वृन्दलाई धन्यवाद दिन चाहन्छु। यस बैठकमा हाम्रा विद्यालयमा भर्खरै सम्पन्न भएको दोस्रो परीक्षाको परिणामको आधारहरू बारे हामीले सम्पूर्ण विद्यार्थी वर्गको प्रगतिको समीक्षा गरेका छौँ। परीक्षा फलमा हामीले देखेका छौँ कि कतिपय विद्यार्थी वर्गले असाधारण प्रदर्शन गर्दै कक्षामा उत्कृष्ट स्थान हासिल गरेका छन्। सबैभन्दा राम्रो अङ्क प्राप्त गरी आफ्नो मेहनत र निरन्तर लगनशीलता दिने विद्यार्थी वर्गलाई हामी सबैलाई प्रशंसा गर्नुपर्छ। त्यसै गरी अर्कोतर्फ हेर्दा केही विद्यार्थी वर्गले धेरै विषयमा कम अङ्क ल्याएर असफल भएका छन्। हामी ती कमजोर विद्यार्थीहरूको कठिनाईलाई बुझ्छौँ र स्कुल पक्षको तर्फबाट सुधार गर्नका लागि भरसक प्रयास गरिरहेका छौँ। दैनिक प्रयास गर्नुको लागि प्रेरित गर्नुहोस्। घरमा नानीहरूलाई दैनिक रूपमा थोरै थोरै भए तापनि पढ्ने र सिक्ने आदत बसाउनुहोस्। एकै समयमा सबै थोक गर्न सकिँदैन, यसै कारण नानीहरूलाई दैनिक रूपमा अलि-अलि गर्दै सिक्ने पढ्ने मौका दिनुहोस्। उनीहरूलाई दैनिक रूपमा प्रयास गर्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्ञान गराउनुहोस्। फिफ्थ, शिक्षक शिक्षिकासँग सम्पर्कमा रहनुहोस्। नानीहरूको पढाइप्रतिको प्रगति, कमजोरी बुझ्नेको लागि शिक्षक शिक्षिकाहरूसँग तपाईहरू सधैँ सम्पर्कमा रहनुहोस्। उनीहरूसित कुराकानी गर्नुहोस्। यसो गर्नाले तपाईहरूलाई कहाँ के सुधार गर्नुपर्नेछ ती कुराहरू थाहा हुनेछ। यसो गर्नाले पनि नानीको पढाइमा सहयोग मिल्नेछ। I hope these points are very, very important to know For every student and every parent. शिक्षक सभा हामीले केवल विद्यार्थीहरूको शैक्षिक नतिजाबारे मात्र कुरा नगरेर यसका साथसाथै हामीले हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण कार्यक्रम पनि राखेका छौँ, जसको विषय छ सुरक्षित ड्राइभिङ, साइबर अपराध र लत। आज यस गम्भीर विषयहरू अभिभावक र विद्यार्थीहरूको लागि एक अति नै महत्त्वपूर्ण र अभिमुखीकरण कार्यक्रम गर्न गइरहेका छौँ, जुन विषयहरू वर्तमान समयमा हाम्रा विद्यार्थी वर्ग र समाजको लागि अति नै महत्त्वपूर्ण र आवश्यक छन्। यसै कारण म हजुरहरू समक्ष यही निवेदन गर्न चाहन्छु कि कृपा गरी धैर्य धारण गरी यस विषयलाई सुनिदिनुहोस्, हेरिदिनुहोस्। यसका साथसाथै म मेरो छोटो वक्त यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद। आँखा क्षमा गरिदिनुहोस्। God, our loving Father, I thank you for this moment. Thank you for all the students and the parents present here. We ask you, Lord, to bless us with abundance of grace and blessings so that the session which is going to take place may be an informative one, message giving for our life. I offer each one present here, the family members, the relatives, and the locality from wherever we have come from. Amen. सर्वप्रथम म सबैजनालाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।